नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या, समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा जनरल फिजिसियन के हो, उहाँले कस्तो काम गर्नुहुन्छ, नेपालमा अहिले इमर्जेन्सी फिजिसियनहरूको काम कस्तो छ, आम मानिसमा यसको बुझाइ कस्तो छ र हाम्रो नेपालमा पनि बाहिर जस्तै प्री केयर हस्पिटलको कस्तो व्यवस्था छ, कसरी काम गरिँदैछ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते सबैलाई।
सुरुमा त हामी यो धेरैले अब सबैले थाहा नहुन पनि सक्छ होइन, एमडिजिपी भनेको के हो, यसैबाट कार्यक्रमलाई सुरुवात गरौँ।
हजुर, एमडिजिपी वास्तवमा हजुरले भने जस्तै धेरैलाई थाहा नभएकै र कतिले अब विषय त छ तर के हो एमडिजिपी, एमडिजिपी डाक्टर हो भनेर सोचिने पनि विषय चाहिँ हो। एमडी इन जेनरल प्र्याक्टिस वास्तवमा जेनरल फिजिसियन नभनेर एमडी इन जेनरल प्र्याक्टिसै हो। र यो चाहिँ अब जेनरल समस्याहरूको जस्तै स्पेसिफिक समस्या जे बिरामी भयो भने पनि ए अब अलिकति पेट दुख्यो भने पेटकै डाक्टर खोज्ने, अब घुँडो दुख्यो भने घुँडाकै डाक्टर खोज्ने, ढाड दुख्यो भने ढाडकै डाक्टर खोज्ने चलन त छ, सबैले बुझ्ने कुरा त्यति नै हो। तर ढाड दुख्यो भने के त्यो हड्डी दुख्या हो कि मासु दुख्या हो कि नसा दुख्या हो कि अथवा चाहिँ मानसिक दुखाइ हो त, त्यो कसले पत्ता लगाइदिने त? अथवा चाहिँ त्यो दुखाइमा सबैजनाले स्पेसलिस्ट भेट्नै पर्छ त अथवा सबैजनाले स्पेसलिस्ट भेट्नै सक्छ त भन्दाखेरि त्यही विषयको स्पेसलिस्ट भेट्न नसकिने अथवा नपर्ने अवस्था पनि हुन्छ। र अब फेरि भर्खरको जुनियर डाक्टरलाई देखाउन पनि कतिलाई मन नपर्ला भनेपछि एमडी गरिसकेको जेनरल समस्याहरूलाई समाधान गर्नको लागि पढाइएको विषय जुन चाहिँ नेपालको सन्दर्भमा चाहिँ अति नै सान्दर्भिक र नेपालको दूरदराजमा पनि यसको चाहिँ एभाइलेबिलिटी पुगोस् भनेर सबैतिर पुर्याउनको लागि चाहिँ नेपाल सरकारले योजना गरेर पढाइएको यो विषय हो। र नेपालको लागि अहिले जे होस् एमडिजिपीलाई heroes of the rural area, rural एरियाको लागि त हिरोजै भनेर चाहिँ मानिन्छ, किनभने यसको स्कोप एकदम गर्न सक्ने क्षमता र यो होराइजन ठुलो छ क्या यसमा।
मौसम पनि अब बेला बेला चेन्ज भइरहेको हुन्छ होइन डाक्टर साहब? एमडिजिपी डाक्टरहरूको जति पनि प्र्याक्टिसमा हुनुहुन्छ उहाँहरूकोमा चाहिँ कुन मौसममा कस्ता कस्ता रोगहरू आउँछन्, कसरी त्यसको उपचार गरिन्छ, नेपालमा सबैतिर कस्तो व्यवस्था छ, यसको बारेमा पनि अलिकति बताइदिनु।
एमडिजिपी नै भनेर वास्तवमा 1982मा टियुटिएचले सुरु गर्यो र मैले अहिले भने जस्तै यसको चाहिँ दूरदराजमा भएका जेनरल समस्याहरूलाई समाधान गर्नु नै यसको उद्देश्य चाहिँ थियो। र यो एमडिजिपीले सबै किसिमका जस्तै हाम्रो नेपालको एमडिजिपी र फेरि विदेशको एमडिजिपीमा अलिकति फरकपन चाहिँ आउँछ। जस्तै हाम्रो नेपालको एमडिजिपीहरूलाई चाहिँ एउटा मेडिकल र सर्जिकल एक्सपोजर स्किल्सहरू बढाएर पठाइएको हुनाले नेपालको एमडिजिपीहरूले दूरदराजमा गएर यो अपरेसन गर्ने कार्य, जस्तै चाहिँ हामीले सिजारियन सेक्सन भन्छौँ, बच्चा निकाल्ने अपरेसन, अनि त्यसपछि एपेन्डिसाइटिसहरूको अपरेसन, मतलब चाहिँ इमर्जेन्सी परेको बेलामा इमर्जेन्सी फिजिसियनको रूपमा चाहिँ इमर्जेन्सी डाक्टरको रूपमा पनि काम गर्नुपर्ने एउटा छँदैछ। त्यो बाहेक ओपिडीमा बसेर यो जेनरल आइने सबै समस्या फ्यामिली फिजिसियनले गर्नुपर्ने दायित्व त्यो सबै पुरा गर्नुपर्ने पनि छ। त्यसमा क्युरेटिभ प्रिभेन्टिभ मेडिसिनको सबै कुरालाई चाहिँ एउटा एज अ होल सबै समाधान होस् भनेर ल्याएको कन्सेप्ट भावनाले चाहिँ नेपालमा चाहिँ त्यो गर्नुपर्ने। हजुरले सोध्नुभयो नेपालमा एमडिजिपीले केसम्म गर्न सक्छ भन्दाखेरि दूरदराजमा रहेर कम्प्लिकेटेड डेलिभरीदेखि लिएर अपरेसन गर्ने कुरा, जस्तै कहिलेकाहीँ चाहिँ एकदम बच्चा निकाल्न नसकेर अड्केर आएको अवस्थामा तुरुन्तै अपरेसन गरेर निकालिदिइहाल्ने कुरा त त्यो छँदैछ। अब कति ठाउँमा चाहिँ अब यही मैले भने अब सामान्य पेटकै कुरा गर्दा एपेन्डिसाइटिसको कुरा पनि गरेँ। अब यिनीहरू यो मात्रै होइन, तर योभन्दा पनि बढी जस्तै चाहिँ एमडिजिपीहरूले चाहिँ हाम्रो जस्तै कन्फरेन्सहरूमा आएर चाहिँ विभिन्न व्यक्तिहरूले प्रेजेन्टेसन गरेको हेर्दाखेरि उहाँहरूले धेरै ठाउँमा गएर चाहिँ एकदम ठुल्ठुलो अपरेसनहरू पनि गरेर चाहिँ बिरामीको ज्यान बचाइएको चाहिँ एकदम छ र नेपालको सन्दर्भमा यो एकदमै सान्दर्भिक छ, युजफुल भएर चाहिँ गएको छ।
एमडिजिपी डक्टर्सहरूलाई हेर्ने हाम्रो समाजको दृष्टिको चाहिँ कस्तो छ, उहाँहरूको बुझाइ कस्तो छ, यस हजुर त प्र्याक्टिस नै गरिरहनु भएको छ होइन, यसको बारेमा अलिकति बताइदिनु।
हो हो हजुर हो। डाक्टरले गरेको व्यवहार अनुसार र डाक्टरसँग भेट भइसकेपछि गरिने व्यवहार त एकदमै राम्रो नै भइहाल्छ, बिरामीहरूको राम्रो छ। तर कतिलाई चाहिँ एमडिजिपी थाहा नभएको कारणले गर्दा पहिले सुरुमै आएर तपाईँ के डाक्टर भनेपछि चाहिँ के डाक्टर भन्नु होइन, समस्या आउने चाहिँ त्यो चाहिँ डाक्टर यो हो भनेर नबुझ्दाखेरि तपाईँ जस्तै कसैले तपाईँ छालाको हो, तपाईँ घुँडाको हो, अथवा तपाईँ हड्डीको हो, अथवा होइन मुटुको हो भन्दाखेरि होइन भनेर मुन्टो हल्लाउनु पर्ने अवस्था त छ। तर तैपनि एमडिजिपीले आफ्नो एउटा जेनरल प्र्याक्टिसमा, किनभने धेरै जस्तो रोग त वास्तवमा जेनरल हो नि त, त्यसपछि जेनरललाई पहिचान भएपछि स्पेसिफिक ट्रिटमेन्ट गर्नुपर्ने अवस्था आएपछि एमडिजिपीले चाहिँ रिफर गरेर ठाउँ ठाउँमा चाहिँ पठाइदिन पर्ने अथवा एमडिजिपीले कस्तो रोल प्ले गर्नुपर्ने रहेछ भनेदेखि त्यो सेन्टरमा त्यो चक्रपथको बिचमा बसेर ट्राफिकले यता जाऊ उता जाऊ होइन, यो हो, किन भड्किन नदिने हो नि त, किन भड्किन दिएन भने त ठाउँमा पुग्छ अनि त्यसपछि उपचार हुन्छ। जेनरल गर्ने कुरा आफैले गर्ने कुरा पनि भइ नै हाल्यो। त्यसपछि इमर्जेन्सी पर्दाखेरि इमर्जेन्सी सर्जिकल स्किल्सहरू दिएर पठाएको छ एमडिजिपीलाई, त्यो गर्न त पर्यो नै। किनभने जस्तै हाम्रो दूरदराजमा भएको चाहिँ कुनै प्रेग्नेन्सी पछिको ब्लिडिङ भइदियो अरे, बेसरी ब्लिडिङ भइदियो, अब त्यो उसलाई न हेलिकप्टर लिफ्ट गरेर सेन्टरमा ल्याउन सकिन्छ, न त कतै चाहिँ भनौँ न नजिक चाहिँ कतै पठाएर चाहिँ उसलाई उपचार गर्न सकिन्छ। उसको ज्यान त बचाउनु पर्यो नि, ज्यान बचाउनु पर्ने ठाउँमा अपरेसनै गर्न सक्ने स्किल्स पनि दिएर पठाएको छ। प्लस अरू मेडिकल ब्लड ट्रान्सफ्युजनको कुराहरूदेखि लिएर फ्लुइड म्यानेजमेन्टको कुरा, अरू मेडिकल म्यानेजमेन्ट गर्न पनि त्यसरी पठाइएको छ। त्यसैले अब गाउँघरमा एमडिजिपी भनेर चाहिँ ठ्याक्क नबुझे पनि ए डाक्टर चाहिँ गर्न सक्ने डाक्टर रहेछ भन्ने इमेज चाहिँ सबैले बुझेका छन्। चाहिँ त्यो राम्रो छ त्यस्तो ऊ हेर्दाखेरि। तैपनि नेपालको कन्सेप्टमा एमडिजिपी स्पेसलिस्ट खोजेर हिँड्दाखेरि एमडिजिपी चाहिँ अलिकति कसैले नचिनेको हो कि, जस्तै काठमाडौँकै कन्सेप्टमा पनि कतिले चाहिँ काठमाडौँमा चाहिँ थाहा नभएको हो कि भन्ने चाहिँ हामीलाई हल्का महसुस चाहिँ भएको छ।
जस्तो यहाँले भनेअनुसार त एमडिजिपीहरूलाई त सबै कुराको नलेज हुनु पर्यो होइन, त्यसमा अलिकति पोख्त पनि हुनु पर्यो, यो त अब अलिकति रिस्क नै देखियो।
हो हो हो
यस्तो अवस्था चाहिँ यो हामीले पहिले नै पहिला पढेर त्यसमा प्र्याक्टिस गरेर आउने हो कि होइन, बेला बेला ट्रेनिङहरू लिने या के गर्ने, कसरी ट्रेन गरिन्छ डाक्टर साहब, यसको बारेमा अलिकति बताइदिनु।
हो हो। अब अहिले एमडिजिपीको पढाइ मैले भनिहालेँ टियुटिएचबाट सुरु भएर अब न्याम्स भनेको वीर हस्पिटल, त्यहाँ प्लस पाटन हस्पिटल, अब धरानको पिपिकेआइएसएच, यिनीहरूमा र धेरै मेडिकल कलेजहरूमा पनि एमडिजिपीको पढाइ छ। एमडिजिपीको पढाइमा एक्सपोजर गराइन्छ, जस्तै चाहिँ इन्टरनल मेडिसिनकोमा केही समय पोस्टिङ, अब्सटेट्रिक गाइनेकोलोजीमा केही समय पोस्टिङ, सर्जरीमा केही समय पोस्टिङ, अर्थोपेडिकमा केही समय पोस्टिङ गरेर इमर्जेन्सीमा केही समय पोस्टिङ, अनि यो प्रिभेन्टिभ केयरहरू, प्रिभेन्टिभ मेडिसिनहरूलाई गर्नलाई यो प्राइमेरी हेल्थ केयरको सेटअपमा केही समय पोस्टिङ गरेर सबै कुराको चाहिँ नलेज जे होस्।
हजुर
अब पहिला एमबिबिएस पास गरेपछि 2 वर्ष प्र्याक्टिस त त्यसै नै जेनरल फिल्डमा हुने नै भइहाल्यो।
हजुर
त्यसपछि पनि अब स्पेसिफिक यो कुरा चाहिँ तपाईँहरूलाई गाउँमा अथवा चाहिँ अप्ठ्यारो परेको बेला आवश्यकता छ है भनेर चाहिँ सिकाएर पठाइन्छ। अनि प्लस अब आफ्नो मेहनतले थोरै समयमा धेरै कुरा सिक्नु छ भने त मेहनत पनि त बढी नै गर्नु पर्यो। त्यसैले आफ्नै मेहनतले चाहिँ जस्तै चाहिँ अब 6 महिनामा जे होस् आफूले अपरेसन गरेर निक्लिन सक्ने चाहिँ हुनुपर्छ। 6 महिना अब्स्टेट्रिक गाइनेमा पोस्टिङ हुँदाखेरि र सर्जरीमा 6 महिना पोस्टिङ हुँदाखेरि चाहिँ त्यो एपेन्डिसाइटिस र लाइफ सेभिङ सर्जरी गरेर चाहिँ आउनुपर्छ भन्ने चाहिँ दिमागमा राखेर काम गरेपछि 6 month is enough time। त्यसपछि त प्र्याक्टिसले एउटा अनुभव त दिँदै जान्छ र राम्रो हुँदै जान्छ।
अब यहाँ त इमर्जेन्सी फिजिसियन पर्नुभयो होइन, अब अलिकति हजुरले काम गर्ने ठाउँ त्यहाँ कसरी गरिन्छ भन्नेतिर पनि हामी कुरा गरौँ।
हजुर हजुर हजुर
इमर्जेन्सीमा चाहिँ कसरी काम गरिन्छ, अहिले नेपालमा कस्तो छ होइन? अब विदेशतिर त एकदम एडभान्स भइसकेको छ, नेपालमा चाहिँ अलिकति विकास हुँदैछ हुन चाहिँ, तर कसरी काम गरिन्छ डाक्टर साहब, यसको बारेमा पनि बताइदिनु।
हजुर हजुर। पहिला पहिला इमर्जेन्सीलाई नेग्लेक्टेड सब्जेक्टको रूपमा र इमर्जेन्सी डिपार्टमेन्टलाई पनि नेग्लेक्टेड सब्जेक्टको रूपमा चाहिँ लिएर इमर्जेन्सीमा खासै चाहिँ सकेसम्म डाक्टरै नराख्ने, कसले चलाउने भने प्यारामेडिक्सबाट चलाउने, अनि डाक्टर भयो भने पनि सबभन्दा जुनियर डाक्टर राखिदिने चलन थियो भने अब चाहिँ यो कन्सेप्ट चेन्ज भइसकेको छ। कन्सेप्ट चेन्ज हुनुमा एमडिजिपीहरूलाई इमर्जेन्सीको बेसिक स्किल्सहरू सबै डेभलप गरेर पठाइएको छ। नम्बर एक कुरा। एमडिजिपीको यो सङ्ख्या पनि बढ्दै गयो र दूरदराजमा पनि पुग्नुभयो। त्यसैले अचेल त धेरै जस्तो गाउँघरको भनौँ अञ्चल स्तरीय अस्पतालहरूमा त एमडिजिपीकै चाहिँ प्रेजेन्स हुन्छ। डिएम इन इमर्जेन्सी मेडिसिन पनि पढाइ हुन थालेको छ, एमडी इन इमर्जेन्सी मेडिसिन पनि पढाइ हुन थालेको छ, एमडिजिपीको सङ्ख्या पनि बढेको छ। भनेपछि अहिले चाहिँ ठाउँ ठाउँमा बाहिर पनि छन् र काठमाडौँको हकमा त धेरै ठुला हस्पिटलहरूले त इमर्जेन्सी चाहिँ एमडिजिपी प्लस इमर्जेन्सी फिजिसियनबाटै रन गराएकै छ। र जस्तै हामीले अहिले प्र्याक्टिस गरिरहेकै हस्पिटलमा पनि हामी लगभग 8-9 जना एमडिजिपी छौँ इमर्जेन्सीमै मात्रै। भनेपछि हामीले त्यो सेवालाई एउटा इमर्जेन्सीको सेवालाई एउटा चाहिँ महत्त्वपूर्ण सेवा हो, वास्तवमा एकदम महत्त्वपूर्ण सेवा हो। किनभने भनौँ न एउटा भनाइ छ नि, stitch in time saves nine, होइन? टाइममै दिएको एउटा स्टिचले पछिल्लो हुने कति कुराहरू चाहिँ एउटा बुझेर इमर्जेन्सीमा चाहिँ एउटा एक्सन लिन सकेको खण्डमा लाइफ सेभिङ हो त्यो त। भनेपछि अब हामीले चाहिँ इमर्जेन्सीमा त्यो चाहिँ एउटा एबिसीको कन्सेप्टमा भनौँ न, एयरवे, ब्रेदिङ, सर्कुलेसन, यो चाहिँ जसरी पनि बिरामीको सास फेर्न मिल्ने, प्रेसर मेन्टेन गर्ने र पेन म्यानेजमेन्टहरूको यी कुराहरू सर्कुलेसनलाई मेन्टेन गराइदियो ओऱ्यो भने यति गर्दाखेरि पनि, यति गरेर चाहिँ लाइफ सेभ गरिसकेपछि त्यसपछि चाहिँ अगाडि गरिने कुरा त बिस्तारै गर्नलाई पाइयो, हामीले त टाइम त किन्न पायौँ त्यतिसम्म त। त्यसैले यो कुरा एक थरी छ भने अहिले नयाँ आएको हजुरले विदेशमा भन्नुभयो, विदेशमा र अब हेलिकप्टर सर्भिसले अथवा चाहिँ बिरामी अब घरैमा भएको बिरामीहरूलाई, क्रिटिकल बिरामीहरूलाई एम्बुलेन्स मात्रै दिएर उठाउन जाँदाखेरि, एम्बुलेन्सलाई मात्रै पठाउँदाखेरि, एम्बुलेन्स ड्राइभरकै भरमा मात्रै ल्याउँदाखेरि त बाटामा त हाम्रो नेपालको बाटो त लामै हुन्छ अथवा जाम पनि त्यस्तै हुन्छ। भनेपछि चाहिँ धेरैजनाको बाटैमा मृत्यु भएको पनि धेरै घटनाहरू भएको कारणले गर्दा अहिले इमर्जेन्सी र प्री हस्पिटल केयर भनेर दुइटैलाई चाहिँ एउटा छुट्टै डिपार्टमेन्ट, प्री हस्पिटल केयरको पनि छुट्टै डिपार्टमेन्ट खोलेर इमर्जेन्सीसँग चाहिँ कोलाबोरेट गर्दै चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइएको हुनाले हामी इमर्जेन्सी फिजिसियन प्लस प्यारामेडिक्स र एम्बुलेन्स ड्राइभरलाई पनि ट्रेनिङ दिएर चाहिँ 3 जनाको र चाहिए बेला अरू पनि टोली थपेर चाहिँ घरैमा लिन जाने भएको हुनाले चाहिँ इमर्जेन्सी सर्भिसको चाहिँ अहिले अवस्था राम्रो भएको छ। प्लस हेलिकप्टरमा हामीले चाहिँ हेलिकप्टर सेवामा चाहिँ जस्तै मानिलिउँ हामीलाई चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ दूरदराजबाट फोन आउँछ चाहिँ बिरामी क्रिटिकल छ लिन आउनु पर्यो भन्यो भने हामी चाहिँ विदिन our or to होइन बिरामी लिन चाहिँ त्यही ठाउँमा चाहिँ पुगेर भेन्टिलेटर सहितको बिरामी चाहिँ भेन्टिलेटरैमा चाहिँ हालेर ल्याएर हाम्रो आइसियुमा राख्न सक्ने अवस्था अहिले चाहिँ बिस्तारै डेभलप हुँदैछ। म यो अब चाहिँ एकदम चाहिँ सबै ठाउँमा छ त भन्दिनँ होइन, त्यसैले यो चाहिँ डेभलप भइरहेछ।
जस्तै तपाईँहरूले जहाँ काम गरिरहनु भएको छ होइन, अब ग्रामीण क्षेत्रमा त त्यो सम्भव नहोला होइन, त्यहाँतिर अब डक्टरै पुग्न गाह्रो छ।
हजुर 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 हो हो हो
काठमाडौँमा चाहिँ यदि कसैले त्यस्तो सर्भिस चाह्यो भने अलि दिन सक्ने अवस्था चाहिँ बनेछ कि छैन डाक्टर साहब?
हो। जे होस् काठमाडौँमा पनि सबै ठाउँमा छ त म भन्दिनँ, तर बिस्तारै चाहिँ यो डेभलप भइरहेको, किनभने अब यो इमर्जेन्सी मेडिसिनले एक्सटेन्ड गरेर यो प्री हस्पिटल केयरलाई एक्सटेन्ड गर्दै जाँदाखेरि चाहिँ ट्रेनिङ लिएर आउने क्रम पनि बढिरहेको छ र यसलाई चाहिँ ट्रेन म्यान पावर डेभलप गर्दाखेरि चाहिँ जस्तै अहिले हजुरहरूले देख्नुभयो भने एम्बुलेन्स चाहिँ ठुल्ठुला एम्बुलेन्सहरू कुद्न थालेको छ नि काठमाडौँमा होइन। त्यो ठुल्ठुला एम्बुलेन्समा त्यहाँ भेन्टिलेटरको पनि व्यवस्था र अक्सिजनहरूको पुरै त्यहाँ चाहिँ त्यो फिट गरेर राखेको अक्सिजन मोनिटरिङ सिस्टम सबै भएर चाहिँ त्यो चाहिँ हामीले काठमाडौँमा चाहिँ अहिले कल गऱ्यो भने त्यो विदिन हाफ एन आवर, अब कति टाढा छ त्यो त हुन्छ होइन, विदिन हाफ एन आवर त्यहाँ गएर बिरामीलाई उठाएर यहाँ ल्याएर चाहिँ जस्तै त्यहाँ सास फेर्नै छोडिसकेका बिरामीहरूलाई पनि बिउताएर चाहिँ राम्रो गरेको घटनाहरू हामीले धेरै नै यहाँ हामीले अहिले काम गरिरहेको हस्पिटलमा पनि हामीले धेरै नै त्यो गरेका छौँ र पछि चाहिँ बिरामी राम्रो भएर धन्यवाद दिएका घटनाहरू पनि धेरै छन्।
अब इमर्जेन्सी भन्ने बित्तिकै त एकदम बिरामी सिकिस्तै भएर आउने, एकदमै क्रिटिकल कन्डिसन नै भएर आउने बुझिन्छ नर्मल्ली हामीले बुझ्दाखेरि होइन।
हजुर।
यस्तो अवस्थामा चाहिँ त्यो अरू डक्टरहरू सबै स्ट्यान्ड बाई हुन्छ कि होइन? अब एमडिजिपी भइहाल्नुहुन्छ, उहाँहरूले नै केही इक्जामिन गरेर त्यसपछि हामी हेर्ने भन्ने हुन्छ के हुन्छ डाक्टर साहब? कसरी अहिले चाहिँ यो प्र्याक्टिसमा गइरहेछ, अलिकति यसको बारेमा पनि बताइदिनु।
अब इमर्जेन्सी सेवा दिनको लागि दक्ष man power, emergency physician, critical केयरको केही ट्रेनिङ लिएको र एमडिजिपी भनौँ न, उहाँहरूले आफ्नो स्किल्सहरू डेभलप गर्दाखेरि हामीले जुनसुकै जस्तो सुकै किसिममा आएको बिरामीहरूको पनि एबिसी म्यानेज गर्नलाई, जस्तै चाहिँ ए भनेको एयरवे, बी भनेको ब्रिदिङ र सी भनेको सर्कुलेसन। एयरवे भनेको यो सासको अवस्था अथवा सास नलीमा केही उ भएको छ भने त्यसलाई खोलिदिने कार्य, जस्तै कहिलेकाहीँ चाहिँ ब्लक होला त्यसलाई खोलिदिने कार्य अथवा सास फेर्न नसकेको अवस्थामा ट्युब हालेर सास फेराउने अवस्था एउटा। अनि उसको सास फेर्नलाई जस्तै चाहिँ फेराउनलाई अथवा चाहिँ फेर्न चाहिँ यो त नलीको कुरा भयो भने सास फेर्न फोक्सोको कामहरू गराउनलाई कि भेन्टिलेटरमा राखिदिने अथवा चाहिँ कुनै ब्यागिङहरू गरेर अक्सिजन डेलिभरी गराउने कुरा, प्लस प्रेसरहरू मेन्टेन भएको छैन भने तुरुन्त नसा खोलेर प्रेसरको अब दिनपर्ने औषधिहरू भनौँ न, फ्लुइड्सहरूदेखि लिएर औषधिहरू दिएर चाहिँ होल बिरामीलाई चाहिँ तुरुन्तै यी तिनवटा कुरामा हामीले चाहिँ ध्यान दिने बित्तिकै त बिरामीको, मैले अहिले पनि भनिसकेँ, बिरामीको लागि धेरै समय नै भइहाल्छ होइन। त्यसमा पनि बिरामी हामीलाई चाहिँ प्री हस्पिटल केयरको कन्सेप्टमा चाहिँ पहिला फोन आएर बिरामी लिन जाँदैछ र आधा घन्टाभित्रमा बिरामी आउँछ भनिसकेपछि चाहिँ हामीले चाहिँ इमर्जेन्सीबाट चाहिँ जो जो कस्तो बिरामी आउँदैछ इन्फर्मेसन अनुसार चाहिँ डक्टरहरू पनि स्ट्यान्ड बाई राख्ने नै गरेका छौँ। अहिले हालसालै चाहिँ काठमाडौँमा बसेर प्र्याक्टिस गरिरहँदा चाहिँ सबै ठाउँमा छ भनेर त होइन दाबी गर्न त सक्दिनँ म होइन, तर हामीले दिएको अनुसार चाहिँ जे होस् हामीले चाहिँ गर्नुपर्ने कुरा गरेर चाहिने अवस्थामा, जस्तै भनौँ हामीले प्र्याक्टिस गरिरहेको ठाउँमा कहिलेकाहीँ चाहिँ हार्ट एट्याकको बिरामी आउँदैछ भनेर चाहिँ खबर भयो, त्यो हार्ट एट्याक चाहिँ एकदम कडा खालको हार्ट एट्याक छ, म्यासिभ हार्ट एट्याक छ भन्ने चाहिँ थाहा पाइसकेपछि चाहिँ तुरुन्तै आउने बित्तिकै क्याथ ल्याबलाई पहिल्यै एक्टिभेट गरिसकेका हुन्छौँ होइन। क्याथ ल्याबलाई एक्टिभेट गरेर अब गर्ने डाक्टरहरूलाई खबर गरेर उहाँहरू स्ट्यान्ड बाई, अब चाहिँ आउने बित्तिकै चाहिँ बिरामी चाहिँ गरिहाल्नुपर्छ, किनभने यो त एक घन्टाभित्रमा सेवा दिएन भने त ज्यान जाने अवस्था हुन्छ। भनेपछि त्यतिसम्म चाहिँ इन्फर्मेसन पाइसक्दाखेरि चाहिँ रेडी बसेर गरिने कुरा छ। जस्तै हजुरलाई अर्को पनि उदाहरण दिउँ, अब स्ट्रोक भनिन्छ, अब स्ट्रोकको बिरामीहरूलाई पनि अब टाइम फ्रेम हुन्छ क्या त्यसको, जस्तै अब 4.5 घन्टाभित्रमा तुरुन्त तुरुन्तै चाहिँ त्यो ब्लक भएको आर्टरीहरूलाई चाहिँ खोल्ने औषधि दियो भने तुरुन्त तुरुन्तै प्यारालाइसिस भएको बिरामी उठ्न सक्ने अवस्था हुन्छ भने हामीलाई टाइममा खबर भएको उसमा र टाइममा ल्याउन सकेकोमा त हामी चाहिँ स्ट्यान्ड बाई डाक्टर राखेर यो काम चाहिँ हामीले एटलिस्ट चाहिँ अहिले गरिरहेको अवस्थामा छ र काठमाडौँको कति हस्पिटलहरूमा यी सेवा यतिसम्म चाहिँ दिन सक्ने अवस्था छ।
इमर्जेन्सी भने त तपाईँहरू जहाँ जस्तो अवस्थामा पऱ्यो त्यो गइहाल्नु पर्ने। अब हामीले प्रायः विदेशतिर त देखाएको छौँ होइन, उनीहरू फिल्डमै जाने, डक्टरसहित नै जाने, रेस्क्यु गर्ने, ल्याउने गर्नुहुन्छ।
हो हो हो
नेपालमा चाहिँ त्यो गर्न सकिया छ कि छैन?
हो। अब
यहाँ हस्पिटलमा बसेर अब त्यो खबर आएको भरमा त हामीले म्यानेजमेन्ट गर्न सक्यौँ होइन, तर फिल्डमै गएर चाहिँ हामीले बिरामीलाई रेस्क्यु गरेर त्यहाँ के के ट्रिटमेन्ट दिनुपर्ने लिएर त्यो चाहिँ गर्न सकिया छ कि छैन डाक्टर साहब?
अब नेपालको अवस्थाको अब नेपालकै उसको कुरा गर्दा चाहिँ के छ भने अब सबैभन्दा हामीलाई बेरियर फ्याक्टर भने त फाइनेन्सियल कन्स्ट्रेन्ट।
हजुर
अब हो, हजुरले भनेको कुराको लागि हामीहरूसँग कन्ट्याक्टमा हेलिकप्टरहरू पनि हुन्छन् होइन, तुरुन्तै फिल्डमा गएर उठाएर ल्याउन सक्ने पनि अवस्था हुन्छ।
हजुर
तर अब जस्तै हेलिकप्टर कम्पनीहरू त प्राइभेट छन् सबै, अहिले सरकारको तर्फबाट त्यस्तो अब केही केही डेलिभरीको केसलाई दूरदराजमा जाने खालको सेवाको बाहेक त खासै चाहिँ भन्ने बित्तिकै फुत्तै हेलिकप्टर सेवा त एभाइलेबल गर्नको लागि त सबभन्दा ठुलो फ्याक्टर त फाइनेन्सियल कुरै छ। अब जस्तै दुर्घटना हुन्छ कतै, अब त्यो फाइनेन्सको पैसा त सबैले फुत्तै जुटाउन त सक्दैन, त्यो नभइकन त प्राइभेट हस्पिटल त के अरे प्राइभेट हेलिकप्टर त उड्दैन, त्यस कारणले मात्रै हो। होइन भने चाहिँ जस्तै हाम्रो डिपार्टमेन्टमा पनि टोली एकदम स्ट्यान्ड बाई मुभ गर्नलाई स्ट्यान्ड बाई भएर बसेको टोली हुन्छ। र हाम्रा साथीहरू अब जस्तै ट्रेनिङमा विदेश पनि गइरहनुहुन्छ, हाम्रो उसमा गइरहनु भएको साथीहरूले भनेको जस्तै चाहिँ त्यहाँको र यहाँकोमा उहाँहरूले पनि एप्रिसिएट गर्नुहुन्छ अरे क्या। नेपालको नेपाल त अलिकति उसमा भौगोलिक रूपमा पनि त अलिकति विकटै हो नि त उहाँहरूको अनुसार त होइन, त्यसैले त्यति हुँदाहुँदै पनि यति छिटो सेवा दिएको भनेर चाहिँ उहाँहरूले तारिफ गर्नुहुन्छ भन्ने चाहिँ हामीले सुन्छौँ। त्यसैले स्ट्यान्ड बाई चाहिँ हामीसँग त छ नै, किनभने भेन्टिलेटर सहितको त्यो ह्यान्डी भेन्टिलेटर हुन्छ एउटा, ऊ चाहिँ के अरे पोर्टेबल भेन्टिलेटर बोकेर चाहिँ अक्सिजन सहितको टोली र हेलिकप्टर सहितको टोली चाहिँ हेलिकप्टरमा जानलाई रेडी भएको टोली चाहिँ हुन्छ। अब ठाउँ ठाउँमा हजुरलाई थाहा छ हेलिप्याड पनि हस्पिटलले नै आफ्नै उसमा भवनमै राखेको छ भनेपछि त्यसरी चाहिँ स्ट्यान्ड बाई चाहिँ बसेकै अवस्था हो। तर हजुरले भने जस्तो अब जसले अथवा चाहिँ फुत्तै बोलाउने बित्तिकै फुत्तै जान सक्ने अवस्था चाहिँ किन हुँदैन भने अब त्यो फाइनेन्सको कुरा म्यानेज नभइकन त हेलिकप्टर उड्दैन होइन। त्यसैले ती कुराहरू त छन्, तर यसमा चाहिँ यति छिटो फड्को मारेको छ नेपालको इमर्जेन्सी मेडिसिनले। हामी चाहिँ अब अलि अगाडि 4-5 वर्ष अगाडिको र अहिलेको धेरै नै डेभलप भएको छ यसमा।
नेपालमा सबैभन्दा बढी अब रोड एक्सिडेन्ट त भइरहेको हुन्छ होइन।
हो
यदि हामीले इमर्जेन्सी फिजिसियनहरूलाई चाहिँ टाइममै मुभ गराउन सक्यौँ भने, फिल्डमै पठाउन सक्यौँ भने त्यस्तो अवस्था चाहिँ क्रिएट गर्न सकिन्छ सकिँदैन, या सरकारले के गरिदिनुपर्छ? हजुरले के लाग्छ हजुरलाई यसको बारेमा अलिकति बताइदिनु।
हो अब हो हजुरले भने जस्तै धेरै उदाहरणहरू छन्, जस्तै बुटोलतिरबाट चाहिँ पुरै यो भनौँ न दुइटै खुट्टा चाहिँ त्यो पुरै किचिएको, ढाड भाँचिएको होइन, चाहिँ हेड इन्जुरी भएको केसहरू पनि उठाएर यहाँ ल्याएर चाहिँ टाइममा गरेर बाँचेको ऊहरू होइन गएर चाहिँ अब त्यस्तो अवस्था चाहिँ कसरी हुँदो रहेछ र अनि एक्सिडेन्टमा जे होस् कोही कोहीले आँट गरेर जस्तै चाहिँ त्यतिखेरलाई त मैले भने नि हेलिकप्टर कम्पनीले त पैसा त मागि नै हाल्छ त्यो उड्ने बेला त, तर जस्तै एक्सिडेन्ट पछि त कतै न कतै त व्यवस्था त हुन्छ नि, इन्सुरेन्सका कुराहरू हुन्छन्, पछि व्यवस्था हुन्छ होइन।
अनि मात्र उपचार।
त्यसैले त्यो कसैले चाहिँ जिम्मेवारी लिएर बोलाइदियो भने त जाने अवस्था छँदैछ। अब अहिले अब इनिसिएटिभ लिएर नेपाल सरकारले नै फुत्त चाहिँ हेलिकप्टर प्रोभाइड गरिदिने भनेको कुनै कुनै अवस्थामा अब आर्मीको हेलिकप्टरहरू उडेका घटनाहरू पनि छन्। अब त्यो तर सबै ठाउँमा सबैलाई एसेस छ जस्तो चाहिँ मलाई लाग्दैन। अब नेपालको अब अवस्था, अब देशको सबै अवस्थालाई विचार गर्दाखेरि अब मैले अब टक्कै सबैलाई हेलिकप्टर चाहिन्छ भनेर सुझाव दिन त होइन, त्यो पनि फेरि सरकारको कस्तो छ होइन अवस्था दिन सक्ने छ कि छैनमा कुरा आउँछ। तर त्यही भनेको हजुरले भने जस्तै चाहिँ केही केही कुराहरू त्यसमा पनि केही प्रोभिजन बनाइयो भने अथवा चाहिँ क्रिटिकल बिरामीलाई चाहिँ बिना शर्त अब कुनै पैसाको कुरा नगरिकनै चाहिँ उठाइदिने भनेर चाहिँ कुरा आएको खण्डमा त टोली भनौँ न, हाम्रो मैले वचनबद्धता भने त इमर्जेन्सी फिजिसियनको तर्फबाट दिने भने चाहिँ जे होस् टोलीहरू चाहिँ रेडी भएर हामीहरू चाहिँ सक्षम म्यान पावर छ र प्यारामेडिक्सहरूको टोलीहरूलाई पनि ट्रेनिङ त्यस्तै छ।
र तुरुन्त तुरुन्तै चाहिँ एक घन्टाभित्रमा ल्याएर रिससिटेट गरेर बिरामीलाई बचाएको चाहिँ बचाउन सकिन्छ र बचाएको छ। यही सन्दर्भमा जस्तै चाहिँ एक्सिडेन्ट, हजुरले भने जस्तै एक्सिडेन्टहरू चाहिँ अब हाम्रो त नेपाल त चाहिँ हिमाल चढ्न आउनेहरूको पनि त धेरै होइन ऊहरू हुन्छ होइन, हिमालमा चाहिँ कति एक्सिडेन्टहरू हुन्छन् अथवा त्यहाँ अलपत्र परेका हुन्छन् कति, त्यो चाहिँ धेरै नै उठाएर काठमाडौँ ल्याएर चाहिँ होइन हेली रेस्क्यु गरेर चाहिँ बचाइएका घटनाहरू धेरै छन्।
हजुरले भनेअनुसार त हाम्रो सबैतिर नै जनरल फिजिसियनहरू त आवश्यकै देखिन्छ होइन, तर सरकारले सबैतिर प्रोभाइड गर्न सकेको छ कि छैन?
हो, अब सक्न चाहिँ सबैतिर प्रोभाइड गर्नको लागि भनेर एमडिजिपीहरू र इमर्जेन्सी फिजिसियनहरूको पनि उत्पादन हुँदैछ, एमडी इन इमर्जेन्सी मेडिसिन र डिएम पनि, र सरकारले पनि डिएमसम्मलाई पनि पेरिफेरीमा पठाएकै छ। अब सबै कुरा त अब छिट्टै त हुँदैन होइन, बिस्तारो त भइरहेकै डेभलपमेन्ट भएकै देख्छु म चाहिँ है। तर त्यही भने अहिले सोचे जस्तो छिटो चाहिँ सबै ठाउँमा चाहिँ पुगेको अवस्था चाहिँ छैन, तैपनि पहिलाभन्दा चाहिँ हामीले एकदम आशावादी रूपमा हेर्न मिल्ने र राम्रो भएको चाहिँ जस्तो लाग्छ। यो इमर्जेन्सी डिपार्टमेन्ट र इमर्जेन्सी केयर चाहिँ राम्रो भएको छ अहिले चाहिँ।
जनरल फिजिसियनहरूलाई कतिको अब प्रेसराइज हुन्छ होइन, अब त्यो बिरामीहरूको जति चाप भयो त्यति नै हुने हो।
हो
अहिले नेपालमा सर भन्नुपर्दा चाहिँ बिरामीहरूको फ्लो चाहिँ कस्तो छ, कसरी काम गर्छ, अलिकति त्यसको बारेमा बताइदिनु।
हो, हजुरले एकदम एकदम ठिक भन्नुभयो। अब वास्तवमा इमर्जेन्सी डिपार्टमेन्ट चाहिँ इमर्जेन्सी बिरामीहरूको बाढी नै आउने ठाउँ हो, एकदम बाढी आउँछ है।
हजुर
मैले प्राइभेटमा काम गरेर मात्रै भनेर भएन है, अब जस्तै सरकारीहरूमा पनि काम गरेर आएको अनुभवहरू भन्दाखेरि एकदम चाहिँ सबै किसिमका बिरामी, सबै किसिमका इमर्जेन्सी चाहिने पनि, कति त नचाहिने पनि है, जस्तै चाहिँ कति त कुर्न मिल्ने पनि हुन्छन् नि, तर इमर्जेन्सी डिपार्टमेन्टमा सबै किसिमका बिरामी गएका हुन्छन्। ती गएको मध्येमा कुनलाई चाहिँ इमिडिएट रेस्क्यु चाहिन्छ, ती कुरामा हामीले चाहिँ राम्ररी पहिचान गरेर सर्भिस दिन सकेनौँ भने हामी त्यहीँ हराउँछौँ क्या। जस्तै चाहिँ अब 10-15 जना बिरामी एकैचोटि छिरेको छ, अब कसलाई चाहिँ दिने त अब सेवा भन्दाखेरि ती मध्येमा चाहिँ हामीले एउटा ट्राइजिङ भन्छ, ट्राइजिङ गरेर चाहिँ तुरुन्त अहिले नै सेवा दिएन भनेदेखि बिरामीको ज्यान जान सक्छ भन्नेलाई रेड एरियामा राख्छौँ।
हजुर,
त्यसपछि एकछिन कुरेर सेवा दिन मिल्नेलाई येलो एरियामा राख्छौँ, एरिया एरिया हुन्छ इमर्जेन्सीमा है, येलो एरियामा राख्छौँ, येलो जोनमा राख्छौँ। र अब होइन बिस्तारो अब चाहिँ वाकिङ पेसेन्ट हुन्छ नि, बिस्तारो गफ गरेर ओपिडीकै हिसाबमा पनि हेर्न मिल्ने खालकोलाई चाहिँ ग्रिन एरियामा राखेर तिनवटा एरियामा ट्राइजिङ गर्छौँ। र इमिडिएट चाहिनेहरूलाई चाहिँ मैले अहिले भने जस्तै एबिसी म्यानेजमेन्ट तुरुन्त गराएर चाहिँ लाइफ सेभिङ काम हुन्छ र त्यो चाहिँ पछिलाई फर्दर चाहिँ स्पेसिस अब त्यो सम्बन्धित विषयलाई चाहिँ ह्यान्डओभर गरेर अथवा इमर्जेन्सी अपरेसन गर्नुपर्ने छ भने गरिन्छ होइन, त्यसमा चाहिँ पठाउने गरेको छ। हजुरले सोधेको एउटा क्वेसनमा कतिको गाह्रो हुन्छ त भन्दाखेरि फेरि सबैलाई के लाग्छ भने आफ्नो बिमारी चाहिँ एकदम ठुलो, अर्काको चाहिँ केही पनि होइन, होइन सबैलाई त्यही त लाग्छ नि होइन। जस्तै आफ्नो औँलोमा सानो के अरे केहीले घोच्यो भनेर अर्काको हात काटेको छ भने आफ्नो औँलो घोचेकै ठुलो लाग्छ होइन, सबैलाई त त्यही लाग्छ, कन्भिन्स गर्नु पनि गाह्रो हुन्छ।
बिरामीलाई कन्भिन्स गराउनु।
त्यसैले काम गर्न हजुरले भने जस्तो गाह्रो त त्यो छ, तैपनि अब हामी एज अ फिजिसियन संयमित भएर सबैको भावना बुझेरै चाहिँ एउटा मेडिकल इथिक्स अनुसारै काम गर्नुपर्ने भएको कारणले गर्दा ती कुराहरू चाहिँ छुट्याउँछौँ। र कोही कोही चाहिँ अब एकदम इमर्जेन्सी चाहिनेहरू चाहिँ फेरि कहिलेकाहीँ चाहिँ साइलेन्ट नबोलिकन बस्दिने र नचाहिने होइन अलिकति चाहिँ अहिले के पनि नगरे पनि हुनेहरू चाहिँ हल्ला गर्ने खालको पनि त अवस्था आउँछ होइन। तिनीहरूलाई चाहिँ हामीले चाहिँ अब संयमित भएर सम्झाएरै चाहिँ अब दिनुपर्नेलाई पहिला सेवा दिन्छौँ। त्यसो हुँदाखेरि कतिजना चाहिँ अब रिसाउनु पनि हुन्छ होइन, हामीलाई चाहिँ वास्तै गरेन भन्ने हुन्छ, तर चाहिँ एउटा मेडिकल इथिक्स अनुसारको अब इमिडिएट सेवा दिनेलाई दिएन भने त ज्यानै जान सक्ने अवस्था भन्नाले विचार गरेरै त्यसमा चाहिँ काम गरिएको हुन्छ।
कार्यक्रमको अन्त्यतिर आइसक्यौँ होइन, अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
एमडिजिपी अब एउटा जेनरल प्र्याक्टिसनर डाक्टर हो, जसले इमर्जेन्सीमा पनि दक्षता हासिल गरेर इमर्जेन्सीमा पनि काम गरिरहेको हुनुहुनेछ। र अस्पतालमा इमर्जेन्सी डिपार्टमेन्टमा इमर्जेन्सी फिजिसियनले लिड गरेर राम्ररी व्यवस्था मिलाएर काम गरिरहँदाखेरि ढुक्क भएर चाहिँ आफ्नो बिरामी राम्ररी नै पहिचान भयो होला र राम्ररी उपचार भयो होला भनेर चाहिँ बुझेर चाहिँ उपचारमा सहयोग गरिदिनु भयो भने राम्रोसँग उपचार हुन्छ। र इमर्जेन्सी कुरालाई चाहिँ जे होस् टाइममा पुगेर उपचार गर्न सकिएको खण्डमा मात्रै चाहिँ एउटा परिणाममुखी हुने भावनाले इमर्जेन्सीको कुराहरूलाई हेलचेक्राइ गर्नु हुँदैन। अब त्यसमा पनि भनौँ न यो मुटु सम्बन्धी कुरा, हार्ट एट्याकको शङ्का हुने कुरा र अब स्ट्रोककै कुराहरू होइन, अब यिनीहरू कुराहरूमा चाहिँ ढुक्क भएर इमर्जेन्सीमा चाहिँ गएर जचाएको खण्डमा छिटै पहिचान भएर चाहिँ स्वास्थ्य लाभ हुनेछ भन्ने चाहिँ र सबैलाई स्वास्थ्य रहन र स्वास्थ्यलाई ध्यान दिनलाई चाहिँ म एउटा अनुरोध गर्दै चाहिँ सबैलाई यही भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यहाँ बोलाएर केही मेरा केही जानकारीमूलक केही मैले जानेका कुराहरू यहाँ राख्ने मौका दिनुभएकोमा यो हजुर लगायत यो एनटिभी प्लस परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।